चोकमागु गाउँमा तिनताका जिमाल सुब्बाहरू 22 जना, 22 जना मध्ये पनि एकजना चाहिँ शक्तिशाली सुब्बा, प्रभावशाली सुब्बा, नामत सुब्बा, नाम चाहिँ आसबहादुर। उनको कान्छी छोरी चाहिँ तेह्रथुममा निङ्लेको, तमरपारी निङ्लेकोहरूसँग विवाह भएको रहेछ। तर त्यो के कारणले हो, त्यो उनी चाहिँ बिरामी, छोरी चाहिँ बिरामी, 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 बिरामी। अनि त्यो छोरीको उपचारको लागि चाहिँ गाउँभरिका फेदाङ्मा, येबा, साम्बा, झाँक्रीहरू जम्मा गर्नुहुँदो रहेछ आसबहादुर सुब्बाले। अनि जति उपचार गर्यो ती छोरी चाहिँ सुक्दै, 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 सुक्दै गएपछि पुरा हाड छाला मात्रै भएको स्थिति रहेछ। अब त्यतिखेर चाहिँ चोकमागुमा चारखोलबाट आउने साधुले पहिरो रोक्यो भन्ने चाहिँ ती आसबहादुर सुब्बाले सुनेछ। तर हुन त त्यो चोकमा र आसबहादुरको घरको दूरी त्यति फरक चाहिँ होइन, उकालो ओह्रालोको बाटो, 1-1.5 घन्टाको तलमाथिको बाटो रहेछ। अनि त्यस्तो हुँदा चाहिँ महागुरुको सिद्धि शक्ति सुनेपछि चाहिँ अब ती फेदाङ्मा येबा साम्बाहरूले चाहिँ उपचार गर्ने क्रममा चाहिँ धेरै तल बग्ने सिवा खोलाबाट गडेरा माछाहरू, माछाको मसिना भुराहरू ल्याएर ती भुरा माछाहरूलाई चाहिँ कोलाको पत्तामा पानी बाहिर निकालेर छटपटिन्थ्यो अरे। ती छटपटिएकै तालमा चाहिँ नाचेर उपचार गर्ने। अब सयौँ बोका, सयौँ राँगा यस्तो भालेहरू मारिसकेको अवस्था भएकाले तर छोरी निको नभएको, झन् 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 बिराम गम्भीर बन्दै गएको स्थिति भनेपछि चाहिँ महागुरु आसबहादुरले चाहिँ महागुरुलाई लिन, अब यी यति धेरै भाकल गर्दा पनि छोरी 20को 19 नभएको, त्यति धेरै खर्च गरिसक्दा पनि 20को 19 छोरी नभएपछि चाहिँ त्यति नै बेला चाहिँ चोकमागुमा महागुरु फल्गुनन्द आएर सधैँ बगिरहने पहिरो रोकेको उहाँको कानमा परेपछि चाहिँ त्यसबाट चाहिँ एकजना सेतुहाङ भन्ने, खास नाम चाहिँ उहाँको भक्तबहादुर तुम्बापो हो, तर सेतुहाङ, सेते, सेते भनेर अब चिनिने सेतेलाई चाहिँ आसबहादुर तुम्बापोले एउटा पत्र लेखेर तल दिलमानको नाममा पत्र लेखेर पठाउनु भएछ। त्यो पत्रमा चाहिँ लेखिएको थियो अरे, दिलमान भतिज आशीर्वाद छ, चारखोलबाट ल्याउनु भएको प्रभुजीलाई मेरो घरमा पनि लिएर आउनु, किनभने मेरो छोरी कान्छी बिरामी छिन्, उनलाई पनि चारखोलबाट ल्याउनु भएको प्रभुबाट यसो विचार गराउनु पर्यो भन्ने बेहोराको थियो अरे। त्यो सेतुहाङले पत्र लगेर दिलमानको घर पुग्दा अथवा चोकमागुमा दिलमानको घर नजिक रहेको गुरु आश्रममा पुग्दाखेरि चाहिँ उसले, गुरु ध्यानमा हुनुहुन्थेछ। अनि दिलमानले जाहेरी गर्यो, यो गाउँको सबैभन्दा ठुलो सुब्बाले यस्तो प्रकृतिको चिठी लेखेको छ गुरु भनेर भन्दाखेरि पढेर सुनाउन भन्दाखेरि, पढेर सुनाउँदाखेरि चाहिँ बेहोरा चाहिँ त्यस्तो थियो अरे, दिलमान भतिज आशीर्वाद छ, उता चारखोलबाट प्रभुजी ल्याउनु भएको रहेछ, प्रभुजीलाई मेरो घरमा पनि लिएर आउनु, मेरो छोरीको पनि उपचार गर्नु पर्ने छ बेहोराको थियो अरे। त्यो बेहोरा सुनिसकेपछि महागुरुले घुम्तोभित्रबाट भन्नुभयो, त्यो चिठी लेख्ने को हो भनेर सोद्धाखेरि दिलमानले यो चाहिँ गाउँकै ठुलो सुब्बा हो, आगे सुब्बा हो भनेर भन्नुभयो अरे। आगे सुब्बा त होइन होला, गाउँकै प्रभावशाली सुब्बा, धनाढ्य सुब्बा हो, त्यो सुब्बा हो भन्नुभएछ। त्यो सुब्बालाई उत्तरा मात्रै लेख्नु भन्नुभयो अरे। अनि के लेखौँ गुरु उत्तरा भन्दाखेरि चाहिँ, खोलाले धाउँछ कि तिर्खाले धाउँछ मात्र लेख भन्नुभयो अरे। अनि त्यही चिठीको उल्टापाटा चाहिँ खोलाले धाउँछ कि तिर्खाले धाउँछ भनेर त्यो चिठी चाहिँ पुनः पत्रवाहक त्यही सेतुहाङलाई दिएर फर्काउनु भयो। फर्काएपछि आसबहादुर सुब्बाले चिठी हेऱ्यो। चिठी हेरेपछि थाहा भयो मेरो गल्ती भएछ। मैले चाहिँ गुरुलाई अब बिरामी लिएर उहाँ जानुपर्नेमा मैले यहाँ गुरु झिकाउनु गल्ती भएछ भन्ने महसुस गरेपछि चाहिँ सुब्बा आफै घोडामा भोलिपल्ट छोरीलाई चाहिँ डोकोमा बोकाएर गुरु झर्नुभयो। गुरु त्यतिखेर पनि ध्यान अवस्थामै हुनुहुन्थ्यो अरे। गुरुको अगाडि गुन्द्रीमा अब त्यो बस्नै नसक्ने बिरामीलाई लमतन्न सुताइराखेपछि गुरु आफ्नो आश्रमबाट निस्किएर कलशको हो कि अचम्मको पानीले गुरुले त्यो त्यहाँ एउटा फुलको थुङ्गाले सोहोर्दै र त्यो कलशको पानीले शरीरमा सोहोरेर दुई चारचोटि सोहोरेर नुरो मामु नुरो नुरो नुरो, अर्थात् नेपालीमा जाति हुनु है नानीलु जाति हुनु है भनेर भन्नुभएपछि चाहिँ सोहोरेर फुलको थुङ्गा फ्याँक्नुभयो अरे। त्यति भएपछि अब बिरामी निको हुन्छ भन्दाखेरि चाहिँ सुब्बा आसबहादुर जो बिरामीको पिता थिए उसलाई चाहिँ मनभित्र चाहिँ चित्त परेनछ। मैले यति धेरै फेदाङ्मा येबा साम्बा झाँक्रीहरूलाई उफार्ने काम गरेँ, यति धेरै बलि भोग दिएँ, यति धेरै खसी बोका राँगा कुखुरा यस्तो होइन सिवा खोलाको माछा गडेरा सबै मैले लगाएर यति गराएको बिसको 19 नभएको। अब यो साधुले जोख्नै नहेरी भित्रबाट निस्किएर नुरो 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 भन्दै अब फुलको थुङ्गाले सोरेर यसो फ्याँकिदिएपछि के होला भनेर उहाँले चाहिँ अब ठिक लागेन। यद्यपि बिरामीको कारण के हो भनेर सोध्नु चाहिँ उहाँलाई लागेछ। अनि सोद्धाखेरि चाहिँ तिम्रो घरको दक्षिण दिशामा एउटा सिँगारी भिर देखिन्छ, त्यो सिँगारी भिरमा चाहिँ देवी थान छ, माङयुङमा छ, त्यो चाहिँ धुपधर गरेर पवित्र राख्नुपर्नेमा चाहिँ नर्कले पुरेका रहेछौ, त्यसको दोष मात्र हो, केही पनि हुँदैन, तिम्रो छोरी निको हुन्छ, त्यहाँ चाहिँ सफा सुग्घर गरेर धुपधार लाउनु भन्ने महागुरुले सुझाव दिनुभएपछि अब सुब्बाले त्यसै गर्यो। अब यो तिम्रो छोरी 7 दिनमा निको हुन्छ भनेपछि 7 दिनमा त बिरामी आफै उठ्ने, भाटाको लौरो टेकेर हिँड्न सक्ने भनेपछि सुब्बालाई विश्वास जाग्यो। विश्वास जागेपछि सुब्बा आसबहादुर तुम्बापुले अब यस्तो सिद्ध पुरुष रहेछ, यसले होइन केही पनि एक दाना अक्षता लडाउनु नपर्ने, बोल्दा बोल्दै यति 6 महिना बिरामी, यति गम्भीर बिरामी निको हुने असाध्यै सिद्धि भएको मान्छे रहेछ भनेपछि यस्तो सिद्ध महात्मालाई आफ्नो घरको आँगन टेकाइराख्नु होइन, घरमा यसो एक रात बास बस्नु उचित होला भन्ठानी गुरुलाई निम्तो दिनुभएछ घरमा आउन, जहाँबाट चाहिँ 1-1.5 घन्टा उकालो हिँडेपछि सुब्बा आसबहादुरको घर पुगिन्थ्यो। गुरुले निम्तो दिँदाखेरि स्वीकार गर्नुभयो, आइदिउँला भन्नुभएछ। अनि सुब्बाको घर धनाढ्य थियो। त्यतिखेर ठुल्ठुलो सुब्बाहरूको घरमाथि चाहिँ यो भैँसीको सिङहरू, ठुल्ठुलो राँगा, यो थारहरू, मृग, अनेकन त्यो के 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 को सिङहरू राखेर टाँस्ने चलन रहेछ। गुरु आउँछ भन्नाले भनेर त्यो के के को सिङहरू सबै घर सफा गर्ने गर्दाखेरि चाहिँ टारैभरि घरमुनि फ्याँक्नु भरे। अनि लिपोत गरेर गुरु आउनु त आउनुभयो, त्यही सिँगारे भिरको देवीथान देखिन्छ भन्नुभएको ठाउँमा आएर गुरु बस्नुभएछ। अहिले हामी माङदेबुङ भन्छौँ त्यसलाई, फोन्स्के न के के भन्छौँ, देवीथान पनि छ। त्यहाँ आएर गुरु बस्नुभयो। बसेपछि गुरुलाई साह्रै अनौठो चाला देखाउनु भएछ। त्यहाँ चाहिँ गुरुले रातभरि दिउँसोभरि ध्यान गर्नुहुन्छ, रातभरि दिउँसोभरि ध्यान गर्नुहुन्छ। जब साँझ पर्छ त्यहाँबाट चाहिँ एकजना महिला जस्तोसँग गुरुको, अब गुरु चाहिँ बर्को ओढेर भित्र हुनुहुन्छ, संवाद भए जस्तो हुन्छ अरे। चेलाहरूले वरिपरिबाट घेरिराखेको छ, संवाद हुन्छ, कहिले झगडा भए जस्तो, कहिले मेलमिलाप भए जस्तो, कहिले साउतीको भाषामा कुरा गरे जस्तो हुने। अनि किन यस्तो हुन्छ गुरुलाई भनेर सोध्न नसकिने। भोलिपल्ट बिहानै आएर आसबहादुर नुहाइ धुवाइ गरेर घर सफा गरेर आएर, होइन गुरु मेरो यसो घरमा टेकिदिनुहुन्छ कि पाउ कष्ट गर्न दिनुहुन्छ कि भनेर हात जोड्दाखेरि महागुरुले सिधै भनिदिनु भयो, ए आसबहादुर म तिम्रो घर आँगन टेकी हिँड्ने मान्छे होइन है भनिदिनु भयो। अब त्यहाँभन्दा जिरह गर्ने, अब जिद्दी गर्ने, टेक्नै पर्छ आउनै पर्छ भन्ने लागेन सुब्बालाई। अनि रातभरि चाहिँ त्यस्तै प्रकृतिको व्यवहार देखाउनुहुन्छ गुरु, होइन कुनैसँग छलफल गरे जस्तो, बहस गरे जस्तो, कुनै केही सल्लाह भइराखेको जस्तो, कहिले चाहिँ गोप्य साउतीको भाषामा एउटा कुरा गरे जस्तो देखाउनुहुन्छ अरे। अब त्यो अनौठो चाला चेला भुलाहरूले तत्कालीन अब त्यो होइन महिना दिन अगाडि मात्रै बनेको चेलाहरूले त्यो कुरा थाहा पाउने कुरा भएन। अनि सोध्न पनि नसकिने गुरुको त्यो चाहिँ आगो जस्तै झलझल बलेको अनुहार। त्यसपछि फेरि सुब्बालाई बिन्ती गरियो, गुरुले ज्यादै त्यो पर त्यो देवीथानमा बसेर ज्यादै अनौठो स्वभाव देखाउनुहुन्छ, यो के हो यो पनि सोधिदिनु भनेर आसबहादुरलाई भनेपछि आसबहादुर फेरि गएर गुरुलाई सोद्धाखेरि चाहिँ गुरु चुप्प लागेर त्यो ध्यान अवस्था बसेको ठाउँबाट एउटा करिब 10-12 फिट उचाइ भएको मिलेको एउटा ढुङ्गा छ। त्यो ढुङ्गाको टपमा माथि चढेर गुरु उभ्नुभएछ। त्यहाँबाट चाहिँ गुरुले कराउनुभएछ, ए आसबहादुर, तिमीलाई के थाहा छ? पश्चिम यो स्वर्गद्वारी मन्दिर जो प्युठान जिल्लामा रहेछ, त्यहाँको माङ, युमा माङले त बास खोज्दैछ यो लिम्बुवानमा, विशेष गरेर लिम्बुवानमा भन्दा पनि यो तिम्रो गाउँको शिर लब्रे माथि यसो माथि ठाउँ माग्दैछ, ठाउँ दिनु सक्छौ? गुरुले भन्नुभयो अरे। धर्म सङ्कटमा पऱ्यो आसबहादुर पुनः, सक्छु भन्दा के गर्नु लाउने हो, सक्दिनँ भन्दाखेरि अहो भाग्य गुम्ने हो कि। अनि निकै गमेर म जस्तोले अब गर्दा भन्दा हुने छ भने गुरु सक्छु भनेपछि चाहिँ लु अरू केही होइन, म समान लामो एउटा त्रिशूल चाहिँ कमाएर ल्याऊ भन्नुभएछ। अनि त्रिशूल म समान लामो कमाएर ल्याऊ भन्दाखेरि अब सुब्बा गाउँकै प्रमुख र उहाँ चाहिँ त्यहाँबाट चाहिँ घोडा चढेर सिधै आफ्नो बाली घरे, अब त्यतिखेर चाहिँ बखत सिंह विश्वकर्माकोमा आरनमा पुग्नुभएछ। घोडामा चढेर सिधै उहाँ पुग्दाखेरि चाहिँ बखत सिंह विश्वकर्मा आरनमा अत्तालियो। अब सुब्बा नै आफ्नो आरनमा आएपछि कारवाहीमा परिने हो कि या के हो, त्यतिखेर त अब ठिङ्ग्रो मुङ्ग्रो के भन्ने थियो, त्यस्तो पो हो कि भन्दाखेरि त्यस्तो होइन रहेछ। तत्काल अहिलेको अहिले कति तिम्रो दलबल छ सबै प्रयोग गरेर अब करिब करिब त्यो 5.5 फिट भन्दा झन्नै लामो त्रिशूल तुरुन्त कमा भन्ने भएपछि सुब्बाको आदेश, बखत सिंह विश्वकर्माले तत्काल कमायो त्रिशूल। अनि त्यो त्रिशूल सुब्बालाई जिम्मा दियो। सुब्बाले महागुरुलाई जिम्मा दिएपछि महागुरुले जिम्मा लिँदै भन्नुभयो अरे, अब सानो यज्ञ सेवा गर्नुपर्छ, त्यहाँबाट भोलि बिहान केही नखाई यहाँबाट जुन आसबहादुरको गाउँलाई लिम्बू भाषामा चुक्पाङभे, नेपाली भाषामा सानो गाउँ भनिन्छ, त्यहाँबाट सिधै उकालो लब्रेकुटीसम्म पुग्नलाई करिब करिब साह्रै चर्को हिँडाइले पनि 2 घन्टा जस्तो सिधै उकालो हिँड्नुपर्ने हुन्छ। अब अनि त्यो यज्ञ लगाइसकेपछि चाहिँ, लादुङ सेमी उठाइसकेपछि चाहिँ माङ्वाहाङ्वा बाँड्ने, माङ्वाहाङ्वा बाँडिसकेपछि चाहिँ भोलिपल्ट त्यो त्रिशूल महागुरुले हातमा लिएर जानुपर्छ र त्यो युमामाङलाई स्थान दिनुपर्छ, स्थान पहिचान गर्नुपर्छ भन्ने भएपछि त्यहाँबाट चुक्पाङभेबाट चाहिँ आसबहादुर सुब्बाले आफूले चढ्ने रातो घोडा, महागुरुले चढ्ने सेतो घोडा तयार गर्नुभएछ। तर घोडा चाहिँ महागुरुलाई लु चढ्नुहोस् गुरु भन्दाखेरि महागुरुले भन्नुभएछ, तिमी आफै चढ, म चाहिँ चढ्दिनँ। आसबहादुर, तिम्रो जसरी तिमी गलेर थकित हुन्छ, घोडालाई पनि त्यही हुन्छ। जसरी तिम्रो पसिना निस्किन्छ त्यस्तै हो, जसरी भोकाउँछ त्यसरी नै भोकाउँछ घोडा पनि। म चाहिँ चढ्दिनँ, तिमी आफै चढ भनेपछि रातो घोडामा आसबहादुर अनि महागुरु चाहिँ त्रिशूल लिएर आउँदाखेरि चाहिँ त्यो देखिजान्ने मान्छेले भनेको सुन्दा त महागुरु त सिमलको भुवाभन्दा पनि हल्का गरी आइजानु भएछ। अनि घोडाले पछ्याएको पछ्याएकै झन्नै अब अनि त्यो सत्यवाचा गर्दै गुरुले त्यो आफू समान लामो त्रिशूल गाड्दै आउनुभयो, कहीँ पनि गाडिएन। अन्तिममा लब्रेकुटीको माथि अहिले त्यो सात फन्के बन्दै पनि छ, त्यो सात फन्केको टुप्पीमा आएर गुरुले यसो राख्दा मात्रै पनि भुइँभित्र आफै दबियो र मुढे हात एक हात जस्तो बचिएको रहेछ। अहिले त्यो मुढे हात त्रिशूल देखिने ठाउँमा चाहिँ ठुलो कटुसको रुख पलाएर झ्याम्म उमेर पनि पुगिराखेको स्थिति छ। महागुरु त्यहाँ पुग्दाखेरि चाहिँ घोडाले पछ्याउन नसकेर धेरै तल घोडामा चाहिँ आसबहादुर आउँदै रहेछ, पछ्याउन नसकिने। शेरबहादुरले हेर्दै जान्छ, गुरुमाथि भुवा, सिमलको भुवा जस्तो हल्का चालले जाँदै हुन्छ, तलबाट हेर्नु छ, जाँदै हुन्छ, भेट्नु छैन, झन् फरक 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 दूरी हुँदै गएछ। अनि महागुरुले त्यहाँ त्रिशूल जब त्यो सात फन्केमाथि डाँडामा त्रिशूल दबाउन लाग्दाखेरि चाहिँ माथि पाँचथरको च्याङथापुबाट आउनुभएका एउटा च्याङथापे राई भन्ने, त्यहाँ खास नाम चाहिँ उहाँको कञ्चन सिंह राई हो कि कञ्चन दिल राई हो, कञ्चन सिंह जस्तो लाग्छ, कञ्चन सिंह राई त्यहाँ भेडा गोठला हुनुहुन्थ्यो। उहाँको भेडाको चोकै थियो, अब 200-300 400 कति थियो भेडा चोक, नामै भेडी गोठाले। अनि त्यो कञ्चन सिंह चाहिँ भेडाहरू लिएर त्यहाँ घुमउडेर बस्नुभएको स्थिति रहेछ त्यतिखेर। अनि गुरु जामा लाउने मान्छे आएर त्रिशूल गाड्दाखेरि आफै दबिएको उहाँले मात्रै देख्नुभयो। तर कञ्चन सिंह त मैले पनि राम्ररी देखेँ, भोगेँ, उहाँकै मुखबाट यो कथाहरू पनि सुनेको मैले।
अनि प्रभुराम तुम्बापु, तर प्रभुराम तुम्बापु चाहिँ पछि जोडिनुभयो। त्यतिखेर त त्यो घटनामा त कञ्चन सिंह मात्रै अनि गुरु। अनि गुरु त्यो त्रिशूल गाडिसकेर फर्किँदै गर्दाखेरि चाहिँ अहिले क्याछाङ सेनवरक चोलुङ माङहिम, जसको मुन्धुमी नाम नामसाङ्ला माङहिम, लब्रेकुटीको माथिल्लो मन्दिर, त्यहाँ चाहिँ गुरु माथिबाट फर्केर त्यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ तलबाट घोडा चढेर गुरुलाई पछ्याउने आसबहादुर सुब्बा चाहिँ त्यहाँ पुगेर गुरु चेलाको त्यहीँ नै भेट भएको। सुब्बालाई देख्ने बित्तिकै गुरु बस्नुभयो अरे। बस्नु भएपछि चाहिँ यहाँ चाहिँ एउटा मन्दिर बनाउनु, महागुरुको भाषामा त मेरो आश्रम बनाउनु नै भन्नुभएछ। त्यहाँबाट अहिले यो माथिल्लो मन्दिर बनेको हो, यो लब्रेकुटीको माथिल्लो मन्दिर।